साथीहरू, फेरि आज पनि मैले मेरो आफ्नो अनुभव सुनाउन गइरहेको छु। त्यो चाहिँ मेरो बुढाको विषयमा अलिकति थोरै, होइन। आज चाहिँ नि म चाहिँ घरमा बसेको थिएँ, होइन, छुट्टी लिएर बसेको थिएँ। अलिकति बिरामी पनि थियो, मेरो ब्याक पेन छ नि त, होइन, बिरामी थियो, त्यही भएर म घरमा बसेको थिएँ। अनि एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, म चाहिँ स्विपर हो है, मलाई चाहिँ सफा नगरी बस्न सक्दैन कि म चाहिँ, होइन। अनि त्यही भएर जहिले तहिले म टोइलेट सफा गरेर हुन्छु, एभ्री डे जस्तै भएन भने 2 दिनमा एकपल्ट म टोइलेट पुरा पुसिरहेको हुन्छु कि, टोइलेट सफा चाहिन्छ मलाई, होइन। अनि मेरो बुढाको कन्स्ट्रक्सनमा काम गरेको कति धेरै कपडाहरू थियो, अनि कस्तो गनाइ गनाइ जस्तो पनि भयो। अनि मैले चाहिँ आज धोइदिएँ, होइन। सधैँ मलाई नधु भनेर भन्थ्यो, वासिङ मेसिनमा लाउनु पनि अलिक मिल्दैन क्या, नधु भन्थ्यो, मेरो ब्याक पेन भएर। त्यही पनि म चाहिँ आज धोइदिन्छु भनेर मेरो बुढाको के अरे लुगा धोइदिएको, होइन। काम हार्ड छ भनेर त हामीलाई थाहा छ नि, आफ्नो बुढाको काम हार्ड छ। जति पनि हङकङमा बस्नुहुन्छ, कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, होइन, उहाँहरूको काम त हार्ड नै हुन्छ। तर घरमा लिएको लुगाहरू पनि आफूले धुनुहुन्छ कि कसले धुनुहुन्छ तपाईँहरूको चाहिँ? म चाहिँ मेरो बुढाको खासै म धुन्न, तर आज चाहिँ मैले धोइदिएँ, होइन। उसले मलाई धु पनि भन्दैन, अनि धोएको कि। अनि म चाहिँ एकदम धेरै ढाड दुखेर तल पनि नराखिकन माथि त्यो मुख धुनेमा पुरा धोएको कि। अनि कति धेरै पखाले पखाले पनि बल्ल बल्ल भइसक्यो भरे यस्तो हेरेको त त्यो मुख धुनेमा साइड साइडमा पुरा कालो घेरा बसेको कि है। अनि यस्तो सम्झेँ कि थाहा छ मेरो बुढाको काम हार्ड छ, थाहा छ, तर आफूले खुद लुगा धुँदाखेरि त हामीले देख्दैन नि त, होइन। तर हामीले लुगा धोइदिँदाखेरि पनि महसुस चाहिँ हुने कि त्यति हार्ड काम छ मेरो बुढाको भनेर थाहा चाहिँ भएको, तर लुगा धोइदिँदाखेरि झन् भित्रैबाट कि बिचरा मेरो बुढाको यस्तो लुगा धुँदा उसको लुगामा यति धेरै फोहोर छ भने उसले काम गर्दाखेरि बिचरा उसलाई कति गाह्रो हुन्छ होला भन्ने झन् मेरो फिल आयो। अनि झन् रेस्पेक्ट बढेर आयो मेरो बुढाप्रति मलाई, होइन। हुन त हामी पनि कामै गरेर आइन्छ, होइन, हाम्रो बाहिरबाट दुःख नदेख्ने हो, तर भित्र हाम्रो दुःख अर्कै खालको हुन्छ। तर अझै मैले आज मेरो बुढाको लुगा धोइदिँदाखेरि चाहिँ झन् धेरै मेरो बुढाप्रतिको हुन्छ नि, हुन त सबै अब छोरी मान्छेले आफ्नो बुढालाई अफकोर्स माया गर्छ नि, होइन, अनि मैले पनि गर्छु, होइन। अनि त्योभन्दा पनि मोर बढेर आयो कि आफ्नो बुढाको त्यो कामको कुराहरूमा चाहिँ यसो सहयोग गऱ्यो भनेदेखि झन् धेरै रेस्पेक्ट बढ्दो रहेछ है आफ्नो बुढाप्रति भन्ने कुरा हो एक चाहिँ। अनि अर्को चाहिँ कतिपय छोरा मान्छेहरू चाहिँ खालको पनि हुन्छ, कतिपय छोरी मान्छेहरू पनि त्यस्तै हुन्छ, होइन। त्यस्तै सम्झेर हामीले छोरा मान्छेलाई कति धेरै गाली गरिन्छ नि त, तर सबै छोरा मान्छेहरू त्यस्तो हुँदैन रहेछ, मान्छे अनुसार हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले मात्रै महसुस गर्दैछु, होइन। मैले चाहिँ पहिला सबै छोरा मान्छेहरू घिनलाग्दै हुन्छ, छोरी मान्छेहरू चाहिँ सबै राम्रै हुन्छ भन्ने लाग्थ्यो कि। त्यही भएर मैले कतिपय छोरी मान्छेलाई आफू जस्तै सम्झेर कति हेल्प पनि गर्ने कोसिस गरेँ, तर उहाँहरूले बुझ्नु पनि भएन अथवा बुझेर आइरहनु के गर्नुभयो। जस मैले जे भए पनि अनुभव यो गरेको छु कि सबै छोरा मान्छे एकै खालको हुँदैन र सबै छोरी मान्छे एकै खालको हुँदैन रहेछ भन्ने एक्चुअल अनुभव चाहिँ मैले अहिले मात्रै गरेको छु। पहिला मैले मलाई थाहा छ चाहिँ भनेर भन्थेँ, तर अहिलेको जति मैले महसुस गरेको छु त्यति गरेको थिइनँ रहेछु कि अहिले मलाई महसुस हुन्छ। सो या होइन, जति पनि हङकङवासी दाजुभाइहरूले चाहिँ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ नि, होइन, उहाँहरूलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ कि थाहा छ है, यति धेरै हार्ड काम हुन्छ यस्तो गर्मीमा, होइन, जाडोमा पनि त्यस्तै हुन्छ। अनि प्लस बुढीहरूले चाहिँ आफ्नो बुढाको त्यो लुगाहरू धोइदियो भने पनि झन् एहसास भएर आउँदो रहेछ, my God, मेरो बुढाको काम त हार्ड त छँदैछ, प्लस झन् कस्तो के भनेर झन् भित्रबाट उयो हुँदो रहेछ है। बुढीहरू कहिलेकाहीँ आफ्नो बुढाको लुगा पनि धोइदिनुहोस् है, अब जहिले तहिले त होइन, आफ्नो आफ्नो समस्या हुन्छ, होइन। कतिले त घरमा धुनु पनि हुन्न होला, कसैले मेरो बुढा जस्तो कसैले ल्याउँछ भने चाहिँ धुनु होला। झन् धेरै बुढाप्रति चाहिँ एकदमै धेरै रेस्पेक्ट बढेर आउँदो रहेछ कि, त्यो जुन कुरा चाहिँ मैले महसुस गरेँ। त्यही भएर यो कुरा यहाँ सेयर गरेँ। फेरि यो कुरा भनिराख्दाखेरि कतिको चाहिँ दिमागमा पुरा गालीहरू आइरहेको होला है, मनभरि यस्तो भन्छु भनेर आइरहेको होला। प्लिज त्यस्तो आएको छ भने चाहिँ मेरो सुन्ने बित्तिकै गइहाल्नु होला, यस्तो गरेर गइहाल्नु होला, कुरा नसुन्नु होला। जो जो चाहिँ म जस्तै हुनुहुन्छ नि, आफ्नो अनुभवहरू, सानसानो अनुभवहरू, अर्काको पनि अनुभवहरू सुन्ने, होइन, आफ्नो पनि अनुभवहरू राख्ने खालको मान्छे हुनुहुन्छ, उहाँहरूको लागि मात्रै यो भिडियो चाहिँ, by the way. So yeah, that's all guys. अनि बुढा छिटो आउनु, मैले चाहिँ आज पुरा मजाले भात चाहिँ पकाएको छुइनँ, सिधै कुरा, होइन, फ्रुट्स काटेर राखिदिएको छु, होइन। छिटो आउनु, वेटिङ you.